यो आउने चुनावमा को क्यान्डिडेट हुन्छ, कहाँ हुन्छ र कसरी हुन्छ, तर हाम्रो गोर्खा हुन्छ। त्यसर्थ मादरीहाट विधानसभाबाट हाम्रो मान्छे, राम्रो मान्छे अनि योग्य मान्छेलाई जिताएर पठाउनु पर्छ। यो सिटको लागि मैले धेरै दुख गरेको छु भन्दै सम्पूर्णले साथ दिनुपर्ने अनुरोध गरेका छन् मोर्चा अध्यक्ष बिमल गुरुङले। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
मैले कतिको कसरत गरेको छु, मेहनत गरेको छु, को क्यान्डिडेट हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, तर गोर्खा हुन्छ। गर्व गर्नुहोस्, छातीमा हात राखेर टिएमसीको दाजुभाइले सोच्नुहोस्, कङ्ग्रेसको दाजुभाइले सोच्नुहोस्, अदर्स पार्टीले पनि सोच्नुहोस्, मादरीहाट ब्लकमा यो क्षेत्रमा कम्युनिटीमा फर्स्ट टाइम गोर्खा कम्युनिटीले आज यहाँनिर पार्टिसिपेट गर्दैछ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
यो सिट गोर्खा जनमुक्ति मोर्चाको हो। अरू भन्नु मलाई केही छैन, अरू भन्नुपर्ने केही छैन, अरू भन्नुपर्ने केही छैन। यो सिटलाई मैले कस्तो प्रकारले आज दुःख गरेको छु, यो सिटको लागि मैले कतिको कसरत गरेको छु, मेहनत गरेको छु, को क्यान्डिडेट हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, तर गोर्खा हुन्छ। गर्व गर्नुहोस्, छातीमा हात राखेर टिएमसीको दाजुभाइले सोच्नुहोस्, कङ्ग्रेसको दाजुभाइले सोच्नुहोस्, अदर्स पार्टीले पनि सोच्नुहोस्, मादरीहाट ब्लकमा यो क्षेत्रमा कम्युनिटीमा फर्स्ट टाइम गोर्खा कम्युनिटीले आज यहाँनिर पार्टिसिपेट गर्दैछ। गाउँ घर सहर बस्ती प्रत्येक कन्दला कन्दलाबाट पार्टी नहेरेर आज यो क्षेत्रमा गोर्खा जातिको एउटा वृक्षारोपण हुँदैछ, वृक्षारोपण हुँदैछ। यो वृक्षलाई आज स्याहार सुसार गरेर कसरी आज बढाउनु पर्ने हो, यसलाई स्याहार सुसार गरेर आज अगाडि बढाउनु पर्ने हो। यस क्षेत्रको यो वरले आज, यो फलले आज कस्तो प्रकारको फलहरू दिन्छन् अनि यो फल चाहिँ गोर्खालाई मात्र होइन, यहाँको सम्पूर्ण कम्युनिटीलाई आज यो फलको लाभ हुन सकोस् भन्ने कुरोमा आज हामी लागेका छौँ, हामी लागेका छौँ। त्यसै होइन, यहाँ मलाई आज धेरै मान्छे रोक्यो अरे भन्ने कुरा सुने, तर होइन, गोर्खा जातिको इज्जत बचाउन आएको म, गोर्खा जातिको स्वाभिमान बचाउन आएको। चाहे आसाममा पर्दाखेरि पनि गोर्खा जातिलाई अन्याय हुन्छ भने यो बिमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चा बोलेका हुन्छन्। मणिपुरमा पर्दा पनि, नागाल्यान्डमा पर्दा पनि, आज भारतको प्रत्येक प्रान्तमा आज यो जातिलाई अन्याय र अत्याचार हुन्छ भने गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष बोलेका हुन्छन्। यो त मेरो मैले भनिसकेको छु, डुवर्स त मेरो आज मुटु हो भनेर त्यसै भनेको होइन, आज त्यसको उपहार दिन आएको हो। डुवर्स मेरो मुटु हो त्यसै भनेको हो। आज मैले यो मुटुलाई उपहार दिन आएको तपाईँको अगाडि। अब यो मुटुलाई तपाईँले बचाउनु सक्नुहुन्छ हुँदैन, यो उपहार डुवर्सको निम्ति दिँदैछु। यो चिज याद गर्नुहोस्, त्यसै होइन। त्यसले गर्दाखेरि दाजु, दाजु हेर्नुहोस्, आफ्नो लालच र पोस्ट पावरको लागि राजनीति कतै पनि गर्ने होइन। जोन बार्लालाई बनाए, मैले कहिले पनि लालचमा डुबिनँ। मनोज निरौलालाई बनाए, कहिले पनि लालचमा होइन। आज होसेन चम्पावतीलाई बनाए, कहिले पनि लालचमा बसिनँ। जोसेफ मुन्डालाई बनाए, कहिले पनि लालचमा बसेन। आज एसएस हालवाडा, जसवन्त सिंह, राजु बिष्ट, डाक्टर हर्कबहादुर छेत्री, डाक्टर रोहित शर्मा, आज सनिता राई, आज अनि हाम्रा आइपिएस आज होनहार आज आइपिएस उहाँलाई पनि आज मैले बनाएँ। तर कहिले पनि म लालच र लोभ र लालचको बिचमा राजनीति कहिले पनि गरिनँ। र आज मादरीहाट क्षेत्रमा गोर्खा जातिको पहिचानको निम्ति आज मैले मेरो दाजु होस्, भाइ होस्, काका होस्, मामा होस्, पुसे होस्, जसलाई पनि बनाए पनि म मेरो लालचमा होइन, जातिको अस्तित्व, संविधान बचाउनुलाई आज मैले गरेको छु।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।